हो तिम्रो कुरा? युट्युबरहरूले चाहिँ रेकर्ड अल गर्यो दिस भनेर नानीले भनेकी छिन्। के सोसल मिडियामा तिम्रो कुराहरू भयो भनेर तिमीलाई हर्ट भएको हो बेटा, भन त।
यस्तो हो, खासमा म होस्टेलमा बस्छु यता कति 2 वर्ष 1 वर्ष हुन लाग्यो म होस्टेल बसेको यहाँ। अनि मलाई त्यस्तो केही थाहा थिएन मम्मीले यस्तो पोस्ट हानिराख्नु भएको थियो भनेर। अनि होस्टेलबाट आएपछि अनि मलाई बाबाले फोन गरेर यस्तो यस्तो भइरहेछ भन्नुभयो। अनि भिडियोहरू अब सबै हेऱ्यो। अनि त्यसपछि अहिलेसम्म चाहिँ अब मम्मीले भनेको थियो कि म क्यानाडामा छु ह्यान त्यान, त्यो चाहिँ होइन है, म होस्टेलमै बसिरहेको छु अहिलेसम्म। अनि अहिले चाहिँ बल्ल एससी दिएर अनि म यहाँ घरमा आएको छु दिदीकोमा। अनि त्यही भएर यस्तो मैले मम्मीलाई भनेको पनि थिएँ अब कि भिडियोहरू डिलिट गर्नु ह्यान त्यान भनेर, तर मान्नु भएको थिएन। अनि त्यही भएर यहाँ आउनै पर्यो।
मम्मीले चाहिँ भिडियोहरू कहाँ राखेको हुनुहुन्छ अहिले?
त्यो मम्मीको र मेरो भिडियोहरू सबै पोस्ट गरेको त्यहीँबाट तानेर अनि अरूहरूले भिडियो बनाएर अनि लेखेर हालिरहेछन्, अनि त्यही भएर।
फेक अकाउन्टहरूले हालिदिएको छ, तिमीलाई चाहिँ त्यो कुराले दुःख लाग्यो, टर्चर भयो। अनि त्यो फोटो, तिम्रो फोटो मम्मीलाई तिमीले भन्यौ मम्मी सोसल मिडियामा नराख्नु भनेर तिमीले भनेको थियो, मम्मीले मान्नु भएन भन्ने तिम्रो कुरा हो।
हो, मैले यति मात्रै भनेको थिएँ, मेरो भिडियोहरू सबै डिलिट गरिदिनु, बरु म कन्ट्याक्टमा आउँदिनँ तपाईँसँग, आफ्नो मात्रै भिडियो हाल्नु, मलाई तपाईँहरूको बिचमा नलिएर आउनु मात्रै भने हो।
ओके, अब सुस्मिता तपाईँ भन्नु न।
हजुर। अनि
यो के हो, कस्तो छाडा शब्द राखेर टिकटक बनाउनु भएको रहेछ? तपाईँ त्यहाँ बसेर फेक अकाउन्टबाट म जे नि बोल्छु मलाई कसैले थाहा छैन भन्ने चाहिँ यो मेन्टालिटी हटाउनु होला है, एकदम हटाउनु होला है।
को दिदी?
अहिले अब नेपाल सरकारले तपाईँ जुनसुकै देशमा भए पनि तपाईँले जहाँबाट खोले पनि मेन नम्बर 1 साइबर क्राइमलाई नै जोड दिएको छ है। आफ्नो लाइफ बर्बाद नबनाउनुहोस् प्लिज, तपाईँलाई मेरो एकदमै मनमुटुबाट रिक्वेस्ट है। हस् त, धन्यवाद। भन्नुहोस् सुस्मिता।
हजुर बोल्नु न, के हुन्छ? ए अनि नानी दिया।
हजुर।
तिमीलाई के अरे अब बाबा र मम्मीको डिभोर्स भएको कति भयो त्यो भनिदेऊ त सबैलाई।
कति 3 इयर्स कि 4 इयर्स भयो।
अनि तिम्रो बाबा र मम्मीको डिभोर्स भएको कति पछि तिम्रो बाबाको र मेरो बिहे भएको?
त्यस्तै 1 इयर पछि होला।
अनि तिम्रो बाबा र तिम्रो मम्मी कति समय अलग बस्नु भएको थियो डिभोर्स भन्दा? सायद तिमीलाई त थाहा पनि छैन होला, तर तिमीलाई जति जति थाहा भएको कुरा भनिदेऊ। तिमीलाई के थाहा छ तिम्रो बाबा र मम्मी कहिले ह्याप्पी भएर सँगै अँगालो मारेर तिमीहरू फ्यामिली एउटा ह्याप्पी फ्यामिली भएर हिँडेको कुनै मोमेन्ट्सहरू तिमीलाई थाहा छ?
म सानै हुँदाखेरि विदेश जानुभएको थियो। अनि त्यति कति मलाई याद भएको भनेको 8 क्लाससम्म पढेको हो सानैदेखि उतै मम्मीसँगै। अनि 8 पछि चाहिँ बाबा यहीँ बस्नुहुन्थ्यो। अनि यता 8 सिद्धेपछि अनि 9 र 10 अहिले 2 वर्ष भयो म यहाँ बसेको।
ओके, किन त तिमी मम्मीलाई छोडेर उता हजुरबा हजुरआमाको घरपट्टि गयौ त, बाबाको घरपट्टि?
मम्मीसँग पनि त्यही कुरा झगडा भएको भए गर्थ्यो। अनि बाबासँग पनि सानैदेखि टाइम स्पेन्ड गर्न पनि पाएको थिएन।
किन?
अनि अब बाबा फेरि विदेश जानुहुन्छ।
मम्मीसँग तिम्रो झगडा पर्ने कारण चाहिँ के? अलिअलि त आमा छोरीको झगडा भइहाल्छ नि बेटा।
होइन, त्यस्तो होइन।
कस्तो खाले झगडा पर्थ्यो भन त?
अलि मनी रिलेटेड नै कुरा हो यो पनि।
जस्तै?
उयो कति डिभोर्स पछि राखेको पैसा हुन्छ नि,
हजुर।
त्यो मम्मीले लिनु भएको थिएन। अनि त्यो त्यसको सट्टामा मलाई राखिदिनु भएको थियो पैसा।
यो मम लभरलाई पठाउनु त।
हजुर।
तिमीलाई भनेको होइन। त्यो डिभोर्स पछिको पैसामा चाहिँ तिमीलाई के गर्नुभयो अनि तिमीलाई के कुराले हर्ट गर्यो र तिमी अहिले यो हामीले लाइभ बचाएर चलाउनु पर्नेको भएको कारण चाहिँ सुस्मिता क्यानाडा, बच्चा नेपालमा र बच्चालाई चाहिँ मलाई सामाजिक सञ्जालमा विभिन्न फेक अकाउन्टबाट मेरो फोटोहरू उठियो, यो चाहिँ मलाई गाह्रो भयो भनेर नानीले धेरै नै भनिसकेको कारणले गर्दाखेरि यो नहोस् भनेर सोसल मिडियामै आएर भएको कुरा सोसल मिडियाबाटै हट्नुपर्छ भन्ने कुरामा चलेको लाइभ हो है। हजुरहरू जो जसले चासो राख्नु भएको छ हजुरहरू सबैलाई धन्यवाद। अब के गर्ने त, हामी सबैको फिजिकल कसैको कसैसँग नि भेट हुँदैन, समस्या त आउँछ, जहाँबाट समस्या आयो त्यहीँबाट हटाउनु पर्यो। मम लभर धन्यवाद तपाईँलाई। जे पाए त्यही नबोल्नुहोस् है, जे पाए त्यही नबोलिदिनुहोस् प्लिज। जा अब नानी तिमी कन्टिन्यू गर बेटा।
अनि त्यो डिभोर्स पछिको पैसा मम्मीले नलिने अनि मेरो त्यसको सट्टामा मेरो छोरीलाई 10 लाख रुपियाँ हालिदिनु भन्नुभएको थियो। अनि
कसलाई?
मेरो नाममा अनि 10 लाख रुपियाँ हालेको थियो। अनि डिभोर्स पछि पनि मम्मीसँगै बस्या भएर अनि मम्मीले त्यो पैसा गार्जियनको रूपमा राखेको थियो नि त नि, त्यही भएर त्यो पैसा पनि मम्मी बाटोमै आउँथ्यो। अनि पछि केही सामानहरू लिँदाखेरि पनि बाबालाई भन ह्यान त्यान भन्नुहुन्थ्यो। अनि बाबालाई भन्दाखेरि त्यही 10 लाख रुपियाँको ब्याज आउँछ, त्यहाँबाट पनि लिने गर भनेको। अनि त्यही कुरा निकाल्दाखेरि अनि त्यो पैसा तेरो होइन, त्यो पैसा डिभोर्स गर्दाखेरि मेरो हो, अनि त्यो पैसा म तँलाई दिँदिनँ। अनि यही कुरामा झगडा भएर अनि बाबाले त्यो पैसा छोड्दै पर्दैन त म बाटोमा आएर बस भन्नुभएको थियो। अनि
ए भने त्यो कारणले बाबाले त्यो भनेपछि अनि तिमी हजुरबा हजुरआमापट्टि गयो होइन त?
अनि दिदी, म एउटा क्वेसन सोधौँ मम्मीलाई।
हजुर।
सुन्ता दिदी। हजुर, म नानीलाई एउटा क्वेसन सोधौँ म।
सोध्नुहोस्।
नानी, अब यत्रो समय भयो होइन, हामीले कति अब के अरे बाबाको त्यतिखेर काम थिएन र मम्मीसँग त्यो तिम्रो ब्याजको पैसाको कुरा गर भन्यो होइन हामीले। अनि त्यो कुरा हामीले नगरेको कति भयो? पैसाको कुरा, पैसा ले दे भनेको कुरा नगरेको कति भयो होला? तिमीलाई कति भयो जस्तो लाग्छ समय? मलाई त निकै भयो जस्तो लाग्छ।
छैन, त्यो पैसा उ गरेको अहिले त टन्नै भयो। यो वर्ष त्यस्तो भएन, 9मा चाहिँ भनेको हो। त्यस बाबा विदेश गएपछि कुरै निस्केको होइन।
अनि त्यसो भए अहिले आएर पार्वती राउतले म मेरो छोरी क्यानाडामा छे, म क्यानाडामा पैसा मेरो बच्चाको हेर्दै गर्छु पैसा पठाएर किन भन्यो त? किन भन्यो होला त? तिमीलाई के लाग्छ त्यसको रिजन के होला?
ए त्यो मैले पनि अब बाबा उता जानु भएपछि पनि त्यस्तो जब लागेको थिएन। अनि मैले मम्मीलाई त्यही त्यो ब्याजको पैसा अब अलिअलि हुन्छ भने पठाइदिनु, मलाई पनि यहाँ चाहिन्छ भनेर मागेको थिएँ। अनि त्यही कुरा गर्नुभयो जस्तो लाग्छ।
अनि क्यानाडा मम्मीले पैसा पठाएको छ र?
क्यानाडा गएकै छैन पहिला सुरु त, यो कुरा फेक हो होइन।
क्यानाडा गएको जाने यो प्लानमा चाहिँ हौ तिमी र सुस्मिताले लाने प्लान हो। सुस्मिता बहिनी,
हजुर।
तपाईँले छोरी लाने योजना हो तपाईँको?
हाम्रो छ नि छोरी। अब अहिले 10 नपढिन्जेलसम्म, एसएलसी नदिएसम्म के भन्छ नागरिकता बनाउनु नमिल्ने, मिल्न त मिल्छ तर केही भएर केही कता नामसाम बिग्रियो भने गाह्रो हुन्छ भन्ने कुरा सुन्यौँ हामीले। उहाँले पनि भन्नुभयो एकचोटि 10 सकियोस् नानीको, 10 सकेपछि नागरिकता बनाउला, त्यो अनुसारले पासपोर्ट बनाउला। अनि एकचोटि अब 12 नसके त हामी क्यानाडा नल्याउने, किनभने बच्चाको पढाइ यता न उता हुन्छ नि त। 12 सकेपछि आइएल्स गरिसकेपछि।
अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, उसले कस्टडी पेपर नदिकन, पारुले पेपर नदिकन तपाईँहरूले लान मिल्दैन।
हजुर। फनी थिङ दिदी, यो कुरा हजुरको मैले कुरा काटेँ, कस्टडी कसको नाममा छ हजुर छोरीलाई सोध्नु त।
कसको नाममा छ थाहा छैन है मलाई त फेरि।
छोरी दिया, कस्टडी कसको नाममा छ भन त।
पर्दैन आकाश भाइ, पैसाको लागि विवाद भएको होइन यहाँ। यो नानीको चाहिँ फोटोहरू उठाए विभिन्न फेक अकाउन्टहरूले, नानी रोएको कारणले हामीलाई चाहिँदैन, पैसा चाहिँदैन, नानीलाई पैसा चाहिँदैन, उहाँहरूको बाआमा सक्षम हुनुहुन्छ है।
पैसाको यो विषय नै यहाँ तपाईँहरू एडल्टको दुश्मनी बच्चाको बिचमा नराख्नु है अरे यही कुरो।
नपढ न अहिले नराम्रो कमेन्ट हो भने म्युट गर।
म पढ्छु। हामीले दुश्मनीलाई बच्चालाई राखेको होइन, बच्चाको फोटो भिडियो उठेको कारणले राखेको हजुर। हामीलाई किन दुश्मनी राख्नु पर्यो? उहाँहरू आफ्नो आफ्नो बाटो गरेर खानु भएको छ। प्रब्लम आउँछ, यसै गरी नै सोल्युसन खोज्ने हो। कहिलेकाहीँ मनमुटाव हुन्छ, यहाँ केही दुश्मनी निकालेकै छैन। सजेसनको लागि एन्जलजी धन्यवाद तपाईँलाई। नानी बोल बा।
एन्जलले ए सुन्नु न एन्जल, तिमीले हिजो सायद तिनीहरूकै साथी सर्कलको मान्छे हो तिमी, त्यही लाइनमा पनि देखिरहेछौ। तिमीले नानीको फोटो दुरुपयोग भइरहँदाखेरि के के लेखेर क्याप्सन हाल्दाखेरि देखिनौ र पार्वती आमाले के के भन्दाखेरि छोरीको बारेमा अरू मान्छेहरूले, फेक मान्छेहरूले हामी तेरो छोरी नचाउँछौँ भन्दा पनि त सुनेको थियो होला नि हिजोको दिनमा। त्यो बारे त।
ए हाँडीको पनि तपाईँ चुप लाग्नु। एन्जललाई जवाफ मैले दिइसकेँ। अब नानी, अब तिम्रो कुरा राख। तिमीलाई मेन उनलाई टेन्सन भनेको सोसल मिडियामा फोटो भिडियो उठ्यो, उहाँकै आमाको कारण उठ्यो भनेर चाहिँ सुस्मितालाई र अब उनको बुवालाई चाहिँ उहाँले अब रुनुभयो होला, कराउनु भयो होला, त्यो कारणले सोसल मिडियामै उठेको कुरा सोसल मिडियामै खोजौँ भनेर उहाँहरू आउनुभएको मेरो बुझाइ त्यो भयो। त्यही हो कुरा।
हजुर।
जहाँ रोग लागेको छ त्यहाँ उपचार गर्ने हो नि त।
नानीको फोटो सायद अब रितिका दिदी है, सरी यो कुरा मैले निकालेँ, तर यदि रितिका दिदीसँग मेरो कुरा नभएको भए सायद रितिका दिदीले पनि बच्चाको फोटो राख्नुहुन्थ्यो होला, किनभने हिजोको दिनमा पार्वती राउतले रितिका दिदीको छोरीलाई नङ्ग्याउँदै गर्दाखेरि रितिका दिदी मलाई खोज्दै यो बच्चाको फोटो खोज्दै आउनु भएको हो नि त म भएकोमा।
ए भयो, अब त्यो भयो। सबैले बच्चा त उहाँले पाउनुभयो होइन, बच्चा सबैको बच्चा हुन्छ।
हजुर।
इन्टरनेसनल्ली ल अनुसार पनि 18 वर्ष नहुने बेलासम्म बच्चालाई स्वयं पाउनेले पनि हट गर्न पाउँदैन, अरूको त परै जाओस्, कसैले गर्न पाउँदैन। र सोसल मिडियामा जो कोहीले पनि एउटाको झोक एउटालाई ल्याएर पोखेर फोटोहरू उठाइराख्नु भएको छ। नेपाल सरकार धेरै दह्रो छ है हजुरहरू। यो काम चाहिँ आजैबाट अहिलेबाट बन्द गर्नुहोस्। र यो नानीको आमासँग तपाईँहरूलाई प्रब्लम छ भने त्यो नानीकै आमासँग गएर डिल गर्नुहोस्, अगाडिबाट गर्नुहोस्, यो पछाडिबाट यस्तो यो गन्दगी, यो घिनाउना काम कोही कसैले पनि नगर्नुहोस्, एकहोरो कुरा कसैले पनि नसुन्नुहोस्। अहिले अब सुस्मिता र अब भनौँ उहाँको हस्बेन्डको एक्स वाइफ होइन, के प्रब्लम हो we don't know होइन, त्यो हामी त्यतातिर जान पनि चाहेनौँ। अहिले सिद्धियो त्यो अर्कै कुरातिर जाउँला, अर्कै टपिक्स हो। रह्यो बच्चाको कुरा, बच्चा धेरै नै पीडित देखियो होइन, सोसल मिडियामा उहाँको फोटो उठ्यो र उहाँले पाउने आमा हो उहाँ, उहाँले यो कुरालाई अझ बुझिदिनु होला होइन। र अब सुस्मिता नपाइएको आमा हो, स्टेप मदर भन्छ अङ्ग्रेजीमा, हुँदाहुँदै नै उहाँले चाहिँ धेरै नै चासो राखेको बुझियो। छोरीलाई चाहिँ गाह्रो पर्यो भन्ने कुराले तपाईँ जहाँबाट गाह्रो भएको थियो तपाईँ त्यहीँ आएर उपाय खोज्नु भएको होइन त सुस्मिताजी?
हो नि, हो नि दिदी, अब किनभने
अनि हजुरको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ? त्यतै हुनुहुन्छ कि कता हुनुहुन्छ?
हुनुहुन्छ, मैसँग हुनुहुन्थ्यो। हस्बेन्ड क्यानाडा आउनु भएको टक्कै 10 महिना कम्प्लिट भयो, तर पार्वती राउतले चाहिँ मान्छेहरूसँग क्यानाडा गएको 8 वर्ष भयो, मेरो राजा क्यानाडा गइसकेको 8 वर्ष भयो भन्दै हिँड्नु भएको रहेछ।
हजुर।
उहाँको राजा कतिजना छन् मलाई थाहा भएन, तर यदि अहिले नानीको बाबाको कुरा गर्नु
त्यसरी नै नभनौँ न, त्यो अरूको राजा कति छ कति छैन भन्ने कुरा त्यो हामीले कसैलाई उछाल्न मिल्दैन, भन्नुहोस्।
हजुर, अब होइन, मैले भनेको चाहिँ अरूको कुरा गर्नु भएको भए चाहिँ म जान्दिनँ, तर यदि नानीको बाबाको कुरा गर्नु भएको भने चाहिँ नानीको बाबा आउनु भएको 8 महिना भयो, अन्त के अरे 10 महिना भयो, 8 वर्ष भएको होइन।
होइन, उहाँसँग रिलेसनै भएन नि, छोडपत्र भएपछि त सिद्धियो। उहाँको छोरीको बा भन्न त उहाँले पाउनुहुन्छ, तर मेरो राजा यताउति भन्न मिल्दैन, अरूको कुरा नसुनौँ।
हजुर हजुर।
अब भन्नुभयो भएन त्यो कुरा छोडिदिउँ भन्नेले त जे पनि भन्छ होइन।
हजुर।
त्यो कुराहरूलाई यो पर्दा पछाडि बसेर गर्ने कुरालाई हामी पर्दा अगाडि गरेको कुरामा चाहिँ नजाऊँ क्या, कि कसो?
अघि हजुर, अघि नानीलाई सोध्दै हुनुहुन्थ्यो नि कस्टडी कसको नाममा छ भनेर, नानीलाई एन्सर दिउँ।
नानी भन छोरो।
हजुर।
तिम्रो कस्टडी कसको नाममा छ?
तिमीलाई अधिकार कानुनी लबाट।
एसकेलाई तान्दे नानी, एसकेलाई तान्दे।
दिदी एकछिन नानीलाई बोल्न दिनु न प्लिज।
एसके बाबु अहिले हामी तान्छौँ है, कान्छु एकछिनपछि।
तिम्रो कस्टडी कसको नाममा छ त्यो भनिदेऊ त सबैलाई।
डिभोर्स गर्दाखेरिदेखि नै बाबासँगै छ कस्टडी।
किन हामी भन्छौँ, हामी त्यो भाइलाई नि भनौँला। बाबासँग छ भनेपछि तिमीलाई चाहिँ अब मम्मीसँग बस्ने इन्ट्रेस्ट छ कि बाबासँग बस्ने इन्ट्रेस्ट छ कि के गर्ने इन्ट्रेस्ट छ कान्छु, भन त अब।
पहिला पनि अब कस्टडी बाबा डिभोर्स हुँदाखेरि नि बाबैसँग बस्ने भनेको थियो, अहिले नि बाबैसँग बस्छु।
मम्मीसँग तिम्रो भेटघाट फोनमा कुरा हुन्छ कि हुँदैन?
होस्टेलमा चाहिँ भएको थिएन, अनि आजै हो के अरे कुरा भएको होस्टेलबाट आएपछि।
के मम्मीले आउनु भन्नु भएको छ कि छैन?
पहिला त आउनै भन्नुभएको थियो।
अब मम्मीले बुझेर नबुझेर मैले यो फोटो हाल्दा मेरो छोरीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा कति उहाँले जान्नु भएन होला, बुझ्नु भएन होला, हाल्नुभयो, अरूले उठाइदिनु भयो, त्यो धेरै कुरा छ यहाँभित्र। अब तिम्रो जन्म दिने आमा उहाँ हो, तर जन्म दिने आमा हो भनेर बच्चालाई यो चित्कारसम्म लिएर आउन मिल्दैन। तिम्रो मम्मीलाई मैले यहीँबाट रिक्वेस्ट गर्न चाहेँ र मैले धेरैचोटि उहाँलाई सम्झाउनु पनि खोजेको हो, बहिनी यो रिस राग गर्ने कुराहरू छोडौँ, आफ्नो गरिखाम अगाडि बढौँ, तपाईँको छोरी छ, राम्रो गर्नुहोस्, परेको सहयोग हामी पनि छौँ, अन्यायमा हामी पनि बोल्छौँ। हामीले बारम्बार भनेको, मैले धेरैचोटि नानीलाई तिम्रो मम्मीलाई सम्झाएको हो, सुन्नु भएन, किन सुन्नु भएन त्यो मलाई थाहा छैन। नानीलाई धेरै नै गाह्रो भएको छ। यो कुरा चाहिँ तपाईँले नानीको फोटो भिडियो